बाङ्गो छ, त्यसले गर्दा तपाईँको यो ढुङ्गाको यो साइड खनिँदै यताको माटो यता फ्याल्ने हो तपाईँहरूले। अनि यो सिधा मिलाउनु पर्छ। मिलाएपछि फेरि तपाईँको चाहिँ आधी बेल्चा एक तिन।
र
हाम्रो यो चाहिँ अहिले टेम्पोररीको लागि यो राख्दैछौँ होइन।
हजुर।
अब यसलाई भोलि पर्सि हाम्रो पार्क बनिसकेपछि यो सार्ने हो।
आयो गम्बुट लगाएको थिएँ र मात्रै, नभए त निकै पो दखल परिन्छ।
होइन, गम्बुट लगाएर पनि यो लागे चोट भएको।
अँ।
ए, ठिकै साह्रै रहेछ।
ओहो।
सरसँग बस्दै गफ गर्दै बसेँ क्या। आज चाहिँ भोलि काठमाडौँ जानुहुने रहेछ, उहाँलाई शुभयात्रा पनि भन्न चाहेँ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म आइसकेको छु यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण स्थल र नजिकै welcome cottage र यो सँगै अहिले आज निकै दिनपछि नै भनौँ दिदीबहिनीको टिमसँगै श्रमदाता र के हुँदैछ यहाँ म जोडिने नै छु। अहिले यता साइडमा यो गार्डन तयार हुँदैछ जस्तो छ होइन, यता साइडमा बिरुवा तयार गर्दै हुनुहुन्छ। आजको काम के हुँदैछ र बिरुवासँगै गार्डन तयार हुँदै यो बाटो तयार भइसकेको छ योभन्दा अगाडि नै र अहिले गार्डनिङको नै तयारी या बिरुवाहरू पनि तयार पारिराख्नु भएको छ। अवश्य पनि म यहाँ उहाँहरूसँगै जानकारी लिएर अझ यहाँ डिजाइनर गोपाल दाई होइन सँगै यहाँ अध्यक्ष विष्णु दिदी सँग पनि कुराकानी गर्नेछु। र अहिलेको अवस्था पानीले गर्दा त्यति सहज छैन काम गर्न, तर पनि मौका पारेर काम गरिराख्नु भएको छ। यो झरीको समयमा नै सुरु भएको कारणले गर्दा चुनौती को साथ नै ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण हुँदैछ। र आजको काम, अहिलेको काम यहाँ सेवारो। अहिले यहाँको अवस्था यो फुलहरू तयार हुँदैछ। यो सँगै तल सरसफाइसँगै गार्डनिङ र के हुँदैछ म तल फिल्डमा नै जानेछु। सेवारो, के हुँदैछ आज?
यो हाम्रो यो चाहिँ अहिले टेम्पोररीको लागि यो राख्दैछौँ होइन।
हजुर।
अब यसलाई भोलि पर्सि हाम्रो पार्क बनिसकेपछि यो सार्ने हो होइन।
अहिले सबै यो पोली ब्यागमा
अहिले चाहिँ यो सबै यो पलिबेगमा ल्याएर दिदीबहिनीहरू सबैले आउँदै पछि अलिअलि अलिअलि ल्याउँदै आएको होइन। त्यो चाहिँ अहिले यसरी मिलाउँदै राखौँ भनेर नि पानी लाउन सजिलोको लागि
यो भनेपछि तपाईँहरू आफैले ल्याउनु भएको हो?
आफै आफै सबैले घर घरबाट सबैले ल्याइदिने कोही हुनुहुन्छ, कसैले ल्याउँदै आउँदै, कोही छिमेकीले दिएको, कोही आफ्नैबाट ल्याउँदै यसरी जम्मा गरेर राख्यौँ।
आफै घर घरबाट?
भोलि पर्सि पाक सकेपछि यहाँ रोपिदिने क्या ठाउँ ठाउँ हेरेर।
ए, अहिले यो सर्दै पनि गर्छ, राम्रो पनि देखिँदै गर्छ।
हजुर, राम्रो पनि देखिन्छ। अनि यसो देखायो भने सबैले हेरेर ल्याइ पनि दिन्छ होइन, ल्याइदिनु पनि होस् भन्छु होइन, त्यसकै लागि हो।
हो हो। ए ल, अहिले चाहिँ स्वतन्त्र दिदीबहिनीको टिम होइन आफैले यसरी बिरुवा घरबाट ल्याएर ज्येष्ठ नागरिक पार्कमा अहिले राख्ने भनौँ न, रोप्ने भन्दा पनि।
टिम हजुर हजुर घर घरबाट राख्ने गर्दैछौँ रोप्ने। अहिले चाहिँ ल्याएर अब कलेक्सन गर्ने, भोलि पर्सि चाहिँ पाक सकेपछि हामी रोपेर अब डिजाइन बनाएर देखाउने सबैलाई है।
हजुर। ल हस्, धन्यवाद तपाईँलाई भन्दै ल सुरु पनि भइसक्यो होइन।
हस् त, धन्यवाद।
यसरी राखिनेछ यो जाने बाटोमा चाहिँ अहिलेको लागि चाहिँ यो राखिनेछ र भोलि पर्सि चाहिँ यो तयार भइसकेपछि चाहिँ यहाँ सारिनेछ। अहिलेको अवस्था देखाउँदै म अगाडि बढेँ। सबैजना व्यस्त हुनुहुन्छ र यो बाटो कस्तो थियो होइन, यो फाँडेपछि अहिले यति राम्रो भइसकेको छ, हेर्नु हुने भइसकेको छ। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि यो दैनिकै जस्तो काम भइ नै रहेको छ। श्रमदानबाट तयार हुँदैछ, दाताहरूको साथ सहयोगबाट तयार हुँदैछ र दाताहरू जोडी पनि राख्नु भएको छ। र अहिले म यो काम देखाउँदै अगाडि बढेँ र श्रमदाताको टिम
यो काम गर्दै लाँदाखेरि
धेरै नै हुनुहुन्छ र रेगुलर काम गर्न नपर्ने भएको कारणले गर्दा यहाँ चाहिँ रेस्ट गर्दै गर्दै नै काम भइरहेको छ। कामसँगै आराम पनि। र अहिलेको अवस्थामा यो ठाउँ कस्तो थियो, कस्तो भइसक्यो र ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ नागरिकहरू पनि आउनु भएको छ। एकदमै खुसीका साथ यो हाम्रै लागि बन्दैछ र हामी खुसी छौँ भनेर नै लागिराख्नु भएको छ। र अहिलेको अवस्थामा यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको स्वरूप परिवर्तन भइरहेको छ, भइसकेको छ होइन, धेरैभन्दा धेरै। र अहिले यो सुता टाँगेर यहाँ के बन्दैछ होइन, अब धेरैभन्दा धेरै जानकारी चाहिँ डिजाइनरलाई नै थाहा हुने भएको कारणले गर्दा अहिले म डिजाइनरसँग पनि जोडिनेछु। यहाँको अवस्था देखाउँदै देखाउँदै ज्येष्ठ नागरिक पार्क बनाउन आइयो, कति वर्ष पुग्नुभयो?
आइयो आइयो बहिनी, म 70 पुग्न लागेँ।
70। ज्येष्ठ नागरिकै हुनुहुन्छ है, आफ्नो लागि यहाँ पार्क बनाउन आउनुभयो।
हो हो, आफ्नै लागि भनौँ होइन,
हजुर, कस्तो हुँदैछ
एकदम राम्रो लाग्छ मलाई, गुड।
हो? तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो विष्णु कुमार राई हो, 17।
धरान 17बाट ज्येष्ठ नागरिक पार्क बनाउनका लागि आइराख्नु भएको छ दुई भाइ।
दुई भाइ आएको छौँ हामीले।
र अब यो पार्क बन्दैछ, कस्तो लागिरहेछ, कस्तो बनोस् भन्न चाहनुहुन्छ?
खुसी लाग्छ नि बहिनी, खुसी लाग्छ एकदम ह्याप्पी।
खुसी हुनुहुन्छ र समय निकालेर त्यति टाढाबाट।
निकालेर हामीले बनाएको हाम्रै लागि भनौँ न होइन।
हजुर
पछि आज भने भोलि भने 70 80 90 बाँच्यो भने होइन, अनि आउनु त पऱ्यो नि, आफूले बनाएको माया लाग्छ, हेर्न पनि आइन्छ, आउनु पऱ्यो।
हजुर, हो है। ल हस्, धन्यवाद है हजुरलाई। अहिले 17बाट आउनु भएको यहाँ ज्येष्ठ नागरिकै हुनुहुन्छ उहाँ होइन, उहाँसँग कुराकानी र सबैजना व्यस्त हुनुहुन्छ। यो ढुङ्गा माटोको काम होइन सहज छैन, थाकिन्छ, आरामसँगै फेरि काम। र अहिले नापजाँच पनि भइरहेको छ, म त्यहाँ पनि जोड्नेछु तपाईँहरूलाई। अहिले यो वरिपरि नै यो किल्ला गाडेको देख्न सकिन्छ, सुता टाँगेको देख्न सकिन्छ होइन। यो सँगै ढुङ्गाकै सिमाना लगाइरहेको देख्न सकिन्छ। र अहिलेको यो काम के हुँदैछ भनेर म यहाँ जोड्नेछु, जाँदैछु यो ठाउँ सिँगारको काम भन्दै अहिले यहाँ नमस्कार।
नमस्कार नमस्कार।
फेरि अब यो बसिराख्नु भएको छ र यो फर्स्ट एड बक्सको बारेमा बताइदिनु न थोरै दिदी।
ल अहिले त्यहाँ तारा सिस्टर।
हजुर धन्यवाद दुवैजनालाई है।
हजुर
अनि यो हामीले फर्स्ट एड बक्स चाहिँ हामीले त्यो अब मैले यो 5-4 गतेदेखि नै मैले यो बोकिराखेको छु र मलाई नै जिम्मा दिनुभएको छ। अनि यो बारेमा मैले भनिराख्नै पर्छ। अनि सबै अब यो प्राथमिक उपचारको लागि मात्रै र अब सर्पहरूसँग भेट भयो र यताउता केही त्यस्तै घटना भयो भने पनि हामी यो इटहरीसँग समन्वय छ र अलिकति ठुलै चोट लाग्यो भने पनि डक्टरहरूसँग हाम्रो समन्वय छ। र औषधिहरू बाँकी अस्ति नभएकोहरू लिएर यहाँ राखिसकेको छु। अनि आज चाहिँ नगरपालिकै गएँ, अनि नगरपालिकासँग पनि पेमेन्ट गरेर औषधि मैले दुई ठाउँको लागि लिएको छु।
हजुर
एउटा मेरो अब घर टिएलओ समूहलाई, अनि आधी टिएलओलाई आधी यता आएको छ सामान, आधी बेसी यता आएको छ सामान चाहिँ।
हजुर।
अनि त्यही भएर अनि कन्फर्म भनेको छ यो चाहिँ 120 ट्याब्लेट छ यो चाहिँ। अनि प्यारासिटामोल 570 ट्याब्लेट आएको छ, कटन एक रोल आएको छ ठुलै। अनि एउटा हाम्रो के भन्छ बेटाडिन आएको छ एउटा सिसा, एउटा बोतलै आएको छ। र जीवन जल चाहिँ हाम्रो 140 प्याकेट आएको छ।
अब यो तपाईँले जति औषधि दिइराख्नु भएको छ होइन,
हर्पीहरू छ होइन, कटनहरू छ, डिटोलहरू छ।
हजुर,
हाम्रो अर्को यो उया रुवाको रुई कटन पनि छ र हाम्रो उसको कटन पनि छ। र यो हामीले औषधि पनि यसरी राखेका छौँ, मलमहरू पनि छ।
भनेपछि यो चाहिँ अब हाम्रो श्रमदाताहरूलाई कसनु भएको छ।
हजुर हजुर गरिरहेको हजुर।
अरू शनिबारको श्रमदान पनि गर्नुहुन्छ कि यता मात्रै?
होइन, यसमा मात्रै जिम्मा दिनुभएको छ, अनि त्यही भएर यता मात्रै गरेको छु, उतातिर नगरेको। अब धेरै भिडभाड पनि छ होइन त्यहाँनिर, अब सबैतिर जानु।
ए।
अहिले भनेपछि यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ श्रमदातालाई यो चोटपटक लागिहालेको खण्डमा चाहिँ यो सेवा है योभन्दा अगाडि पनि धेरै अब कामहरू गरियो, तर यो पहिलो होला है यसरी।
हजुर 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 हजुर, फर्स्ट एडको लागि चाहिँ फर्स्ट टाइम हो मैले, किनभने अब पहिला पनि अब सामान्य प्राथमिक उपचार त अब धेरै संस्थाबाट पनि यसो सिकेको थियो, सिकाएको थियो जे होस् होइन, अनि गरेको पनि हो।
हजुर।
अनि त्यही भएर चाहिँ सजिलै छ गर्नलाई।
अहिले यो चाहिँ कतिको आवश्यकता रहेछ होइन? अब धेरै प्रोजेक्टहरू तपाईँहरूले त्यत्तिकै नै सम्हालिसक्नु भएको छ नि त होइन?
हजुर
झाँक्री दह भयो, रोज गार्डन भयो होइन, मौनता क्षेत्र, त्योमा त यस्तो थिएन नि त सुविधा।
हजुर, थिएन थिएन, किनभने यो चाहिँ कस्तो छ होइन, यहाँ चाहिँ अब एक त हामी यो मिलिट्री आर्मीको अन्डरमा काम गरिरहेछौँ। अब गोपाल दाई त आर्मी हो, अनि अब दत्त मामाहरूको अन्डरमा हामी काम गरिरहेछौँ।
हजुर हो।
अनि त्यो भएर पनि किनभने अब यो फर्स्ट एड बक्स चाहिँ एकदम चाहिने होइन, किनभने पहिला पहिला हामी त अब कोकातिर जाँदाखेरि त पिल्स्यो भने पनि माटो लगाए ठिक भइहाल्ने होइन, तितेपाती भयो, यो बनमारा झारहरू भयो, त्यो माड्यो लगाइदियो हिँड्यो क्या, टिङ हिँड्यो, त्यो निको पनि भइहाल्थ्यो।
हजुर। तितेपाती। हजुर। हो हो।
अनि यहाँ चाहिँ अब यो आवश्यकता छ। अनि फेरि यो अलि रुगामार्गीको टाइम पनि, अलिकति झाडा पखालाको टाइम पनि हो यो, किनभने दूषित पानीहरू यताउता भइराखेको छ, वातावरण नै त्यस्तो छ।
हो।
अनि त्यही भएर चाहिँ अब यो नियमसँगले जानुपर्छ भनेर नै अब दाइहरूको भनाइ, अनि उहाँहरूले नै अब राख्नुभएको, अनि त्यो भएर पनि हामीले यो काम गर्न जरुरी भयो क्या यहाँ चाहिँ।
हो।
अब उता त अरूले काम गर्नुहुन्थ्यो होइन, अरू अरूबाट आउनुहुन्थ्यो फर्स्ट एडको लागि।
हजुर।
अब यहाँ चाहिँ दाइहरूले दिदीहरूले नै एउटा भाग तिमी पनि सम्हाल्नुपर्छ भन्नुभयो। मेरो चाहिँ अब हेल्थतिर पर्यो, अनि मन पनि पर्ने एउटा होइन, मन पनि पर्ने सब्जेक्ट पनि, अनि त्यही भएर अब सिकेको पनि छ।
पछि आउनु पर्ने रे भरे अहिले फेरि उठ्ने बेला भइहाल्यो। है।
अनि त्यही भएर ए ल हस् म आइहालेँ ल।
ल त्यो चोट लाग्यो भन्दै हुनुहुन्छ, जाउँ है।
चोट लाग्यो, म जान्छु ल।
ल जाउँ जाउँ। ल यसरी चोटपटक लागेको खण्डमा चाहिँ अब यसरी हामी जानुपर्ने आवश्यक हुन्छ होइन।
अघि यस्तो घाउ बनाइदियो हौ, लगाइदियो त हौ।
ल यहाँ ढुङ्गा झरेर सानो चोट त लागि नै हालेछ।
अब यो सानोभन्दा ठुलो ठुलो पो हुन्छ। अस्ति यहाँको अहिलेसम्म भर्खर निको अलि हुँदैछ पर पुलमुनिको
हो हो। ल अहिले यसरी होइन आपतकालीन अवस्थामा चाहिँ
हजुर
कमाल खोलामा लडी झरेर नि
के गरेर
हो र,
कसलाई लड्नु भन्नु, ढुङ्गा पो टिप्नु भनेको।
चिप्लेर
बाटोले होइन, बाटोले पो त लडाएको।
बाटोले ढुङ्गा स्वात्तै टेकेको त
हजुर के गर्नु त,
कसले चाहिँ लड्नु भन्नु?
ख्वात्तै लडेर त गइहाल्यो नि हौ, गइहाल्यो।
गइहाल्यो, ठिक भइहाल्छ नि आमा। त्यो खानु साह्रै ठुलो गएको होइन, थोरै थोरै गएको हो ल।
यसलाई चाँडोभन्दा चाँडो होइन रोकथाम
साह्रै ठुलो त होइन,
हजुर त्यो पनि अब
गरिहाल्नुपर्छ।
छाला मात्रै पिल्सिएको रहेछ।
ठिक भइहालोस् भनेर।
धन्न यो थियो र नभएको भए त स्यात्तै जान्थ्यो होला नि।
ए गम्बुटदेखि अझ?
गम्बुटदेखि
गम्बुटदेखि
गम्बुट बाहिरबाट
भिर्कायो, गम्बुट लगाएको थियो र मात्रै, नभए त निकै पो दखल पर्ने थियो।
होइन, गम्बुट लगाएर पनि यो लागे चोट भएको। ए ठिकै साह्रै रहेछ भन्नु।
ओहो। ल यहाँ जानकारी दिँदै हुनुहुन्थ्यो होइन।
ससुराली जानेको कुरा पनि ए राम्रै भयो।
हजुर
यसरी परेको खण्डमा चाहिँ
अनि छोरा सिधा थियो रे बाबु, ससुराली जाँदा राम्रो बोल्नु भन्नु।
यहाँ नानीको नाम त के पो, उहाँ पो त इन्दिरा,
तारा,
ए बिमला
अनि
नानीको नाम चाहिँ तारा होइन।
तारा, तारा, मेरो नाम चाहिँ तारा है।
तारा हो।
हजुर
ताराबाजीलाई ल
एउटा उनीहरूको चाहिँ दिदी बहिनी हो कि के हो?
हजुर,
ल अहिले यसरी
हो
ह्यान्डी प्लसले अब भनेपछि माटो फोहोर मैला
अन्त नि
फोहोर पसेन है आमा।
पसेन। ल यसरी,
thank you उपचार गरिदिनु भयो।
thank you नुगेन उपचार गरिदिएको।
ल अहिले यहाँ बन्द पनि गर्दै हुनुहुन्छ।
बोतो वार वार में मोटा
यसरी
कसैलाई ऊ भयो भने पनि
स्ट्यान्ड में वार
खै फोटो
है।
भनिदिनुहोस् है।
फोटो आतुवा
भनिहाल्नु पर्यो होइन यहाँ।
भनी चाहिँ हाल्नु पर्यो, उपचार पनि भइहाल्छ।
है।
ए ल हुन्छ
ल आमा नगे।
ल,
इलि नुगेन आदाङमा हाल।
यति गरेपछि अब त्यो चोट पटक अलिक फैलिएला भन्न परेन होइन?
हजुर परेन, इन्फेक्सनदेखि अब टाढा भइयो होइन।
हो
अब मेन त किनभने वृद्ध आमाहरूलाई चाहिँ कहिले सुगर बढेको हुन्छ क्या मेन, अनि त्यो हेर्नु सानो चोटले पनि ठुलो पुऱ्याउने क्षति हुँदो रहेछ।
हो, हजुर,
अनि त्यही भएर पनि छिटो छिटो गऱ्यो, आनन्दै हुन थिए उहाँहरूलाई पनि हामीलाई पनि। यति भएपछि उहाँको मनको एउटा सन्तोक पनि हुन्छ र
हो,
अलि लामो भयो हौ तिमीलाई।
मन शान्त भयो भने चाहिँ हामी कस्तो भने जुन स्वास्थ्य सेविकाहरू डक्टरहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्ने भने त्यो एउटा बोलीले नै बिरामीलाई 75% चाहिँ निको पार्नुपर्छ।
आधा है, औषधि त्यो नै हो।
हजुर औषधि त्यही हो। अनि 25% त औषधिले काम गरिहाल्छ। केही यस्तो धेरै धेरै ठुलो ठुलो चोट लागेको ठाउँमा पनि उपचार गरिएको छ होइन। अनि ए यो केही पनि होइन, अब ठिक भइहाल्छ नि, यसो गर्नुपर्छ, तपाईँ यति यति यसो यसो बार्नुहोस्, त्यो भइहाल्छ, यसो यसो गरेर खानुहोस्, ठिक भइहाल्छ, यो तपाईँको मनै त हो, तपाईँले ठिक पार्ने हो भनेर राम्रो मिठो बोलीले सम्झायो भने कि कति पेसेन्टहरू क्या त्यो मनोबलको खाँचो हुन्छ क्या।
ए कति चाहिँ सचमा लौरले टाँगिन्छ होइन।
हो हो।
मनोबलको खाँचो भएपछि चाहिँ उहाँहरूले चाहिँ अति चाँडै आफूलाई आफूलाई नै इम्प्रुभ गर्ने हो नि त। सुगर लागेको छ, ला मलाई त सुगर लाग्यो, अब केही खानु हुँदैन। अलरेडी हाम्रो सुगर बिना पनि हुँदैन फेरि।
अलरेडी हाम्रो शरीरमा त आवश्यक छ।
सुगर हुनैपर्छ। लो भयो भने नि गुलियो खानै पर्छ होइन, हाई भयो भने बार्नुपर्छ भने नि।
हो।
तर अलरेडी अब सुगर नभई हुँदैन हाम्रो शरीरलाई नै। अनि त्यही भएर त्यो सुगर एकैचोटि भने यही खानुपर्छ, यसो गर्नुपर्छ भने झर्केर भन्यो भने चाहिँ के त्यो अलरेडी फेरि त्यो सुगर बढेको माथि गयो क्या, त्यस्तो हुन्छ। अनि त्यही भएर सबैलाई अब स्वास्थ्य कर्मीहरू जति पनि हुनुहुन्छ तपाईँहरूसम्म आएको पेसेन्टलाई चाहिँ सकेसम्म मिठो बोली बोलेर नै अब 75% चाहिँ बोलीले नै त्यो रोगलाई घटाउनुपर्छ हामीले। अनि 25% मात्र औषधि युज गर्ने हो क्या हामीले।
हो हो।
अनि त्यही भएर सजग रहेर सम्पूर्ण अब हामी जस्तै हो पेसेन्ट पनि होइन, हामी पनि रोगी हुन्छौँ, डक्टरहरू पनि रोगी हुन्छन् होइन। अब क्याम्पमा एकजना अपरेसन गर्ने सुत्केरी डेलिभरी अपरेसन गर्ने बिरामीकै ढाँट छैन क्या। अन्त यस्तो बिचरा मैले एकचोटि मेरै भदैको भदै बुहारी हुनुहुन्थ्यो, उसको डेलिभरी गर्न जाँदाखेरि मरिन्जेल थियो, बच्चा निकालेर आउनुभयो डक्टर होइन। अन्त के गर्ने डक्टर, हजुरलाई नै यस्तो साह्रो परेको छ र पनि अपरेसन गरेर अर्कालाई बचाउनुपर्छ है डक्टर भनेको रुनुभयो क्या। किनभने उहाँको पीडा मैले बुझिदिएँ नि त होइन, आँखाभरि आँसु पारेर पिर्लिक्क झार्नु भयो क्या। अनि त्यहाँदेखि निकै बेर गफ गऱ्यौँ त्यही उयसमै बच्चा लिएकै ठाउँमा। अनि के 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 त्यस्तै गफसफ गऱ्यौँ। तपाईँलाई त मेडिकल सम्बन्धी धेरै कुराहरू थाहा रहेछ यताउता भन्दै हुन्थ्यो क्या मलाई। मैले खुलेर बताउन चाहिनँ क्या त्यतिखेर होइन। अब यस्तै हुन्छ भन्दै त्यस्तै दुःख सुखको कुराहरू हामी 15-20 मिनट जति त्यहाँ गफ गरेको डक्टरसँग। अब ऊ त कति बिजी होला नि होइन, अर्को अपरेसन गर्नुपर्ने होला।
हो हो।
तर मैले उहाँको भित्री आत्मालाई मैले बुझेपछि उहाँ पीडा पीडा हजुर उहाँले मैले भन्दा उहाँले मलाई समय दिनुभयो क्या।
पीडा सुनिदिँदाखेरि उहाँले होइन समय दिनुभयो। हो हो।
अनि त्यतिखेर कस्तो के भने मान्छेलाई के सबभन्दा पहिला चाहिँ उसको मनसाय के हो होइन, उसले गर्न खोजेको कुरा के हो, हौ त्यो चाहिँ हामीले बुझ्नुपर्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। अनि आज पनि मेसाबसँग 1 घन्टा 10 मिनट जसो सँगै बसेर गफसफ गरेको आज पहिलो दिन।
है, पहिलोचोटि कुराकानीमा चाहिँ के भयो विशेष धरानकै?
हजुर 4जना 5जना थियौँ। हजुर विशेष अब त्यस्तै हो, यहाँको अब पार्कको बारेमा सोध्नुभयो त्यस्तै कुराहरू।
हजुर
अनि दिदीबहिनीहरू नयाँ नयाँ पनि धेरै जोड्दै लानुहोस्, अब एसडिबी ग्रुप धेरै बढ्नुपर्छ, अनि एकअर्कालाई माया गरेर एकअर्कालाई बुझेर तान्नुहोस् भनेर त्यस्तै सल्लाहहरू दिनुभयो मेसाबले।
हजुर।
अनि सकेसम्म नयाँलाई जोड्नुहोस्, अब धरानको मात्रै नभएर बाहिरलाई पनि फोकस गर्नुपर्छ हामीले भन्ने खालको कुराहरू गर्नुभयो। काम चाहिएको हामीलाई काम गर्ने मान्छे चाहिएको हो। मैले अब लिडरसिपै दिएँ भने अब लिडरकै कुराहरू आयो भने त्यहाँनिर पुऱ्याउन गाह्रो हुन्छ। लिडर भइसकेपछि समय दिनुपर्छ, समय दिएपछि विशेष रूपमा दिदीबहिनीलाई चाहिँ धेरै गाह्रो पर्दो रहेछ भन्ने त्यो मनसायहरू अति धेरै अति धेरै बुझ्नु भएको रहेछ क्या मेसाबले। हामी त्यति बुझ्दैनौँ है, अति धेरै बुझ्नु भएको रहेछ क्या।
हो
मैले बुझ्नु त हुन्छ होइन, बुझ्नु त हुन्छ होइन, त्यति धेरै अब म त बसेको थिइनँ नि त मेसाबसँग है।
हो, तर व्यक्त। हजुर,
आज 1 घन्टा 10 मिनट बस्नु भनेको धेरै
अहिलेसम्मको यात्रामा तपाईँ पहिलो पटक।
पहिलोपटक म 1 घन्टा 10 मिनट बसेको मेसाबसँग। हामी 5-6 जना थियौँ क्या, दिनेश दाईहरू हुनुहुन्थ्यो, प्रसाद दाईहरू, अनि यहीँ उसको यहीँ बुपु आर्मीको त्यो दाईहरू हुनुहुन्थ्यो, अनि एकजना सत्य भाइ हुनुहुन्थ्यो।
हजुर
त्यसो गर्दै गफ गर्दै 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 धेरै बेर बसेको क्या। फर्स्ट टाइम म आज यत्रो वर्षमा होइन, धरान बसेको 20-22 वर्ष भइसक्यो होइन मेसाबसँग होइन।
हजुर,
हाइहेलो यताउता त छँदैछ, सानोतिनो कुराहरू अराउनुहुन्छ होइन, त्यो त ठिकै छ। तर दिदीबहिनीहरू एकदम जोडेर बस्नुहोस् भनेर क्या उहाँले धेरै कुराहरू गर्नुभयो। मन दुःख नगर्नु, म सबैलाई एकै नासले हेर्छु भन्ने त्यो कुराहरू निकाल्नु भयो कि सरले। म सबैलाई जोडेर राख्ने मान्छे हो भन्दै कुरा गर्नुभयो क्या। त्यस्तो कुराहरूले धेरै मान्छे क्या आज चाहिँ धेरै कुराहरू।
भावुकै हुनुभयो।
अनि यो जति पनि हामीले काम गरिराखेका छौँ, अब बजेट मात्रै नभएर सुम्निमा पारुहाङको कुराहरू आयो होइन, अब जाने कुराहरू आएर के गर्ने भन्ने कुराहरू त्यसै कुराहरू भयो। त्यो त सबै बताइराख्नु भएकै छ र पनि उहाँहरूले आन्तरिक रूपमा हामी बस्दाखेरि पनि कुरा गर्नुभएको थियो क्या। त्यस्तै राम्रो राम्रो कुराहरू गर्दै बसियो क्या निकै बेर। आज चाहिँ एकदम। अनि त्यहाँदेखि म नगरपालिका आएँ, अनि औषधिहरू पनि लिएर आएँ यहाँनिर डाइरेक्ट यता यता गर्दै गर्दै अनि यहाँ पनि आएर सबै औषधिहरू पनि टिपेर राखिसकेको छु, अनि आफ्नो काम गरेर सुरु गरिसकेको छु।
भनेपछि आज अलिक फरक होइन अनुभव भयो होइन।
हजुर हजुर, एकदम।
र
सरले हामीले नसोचेको कुराहरू पनि होइन, सरले धेरै कुराहरू सोच्नुहुन्छ, बताउनु मात्रै हुन्न कि, तर व्यक्त गर्नुहुन्न सर होइन।
अहिले व्यक्त गर्नुहुन्न तर
अब उहाँले सबैलाई अब हामी बाजेर लडेर पनि मिलिसकेर पनि उहाँले कस्तो खालको त्यो सोचहरू राख्नुहुन्छ क्या उहाँले। सबै राम्रै राम्रो देख्नुहुन्छ क्या उहाँले। बाज्नु जुत्नु पनि एउटा नयाँ प्रोजेक्ट निस्किनु हो नि त होइन।
हो केही निस्किन्छ नि त, निचोड निस्किन्छ त्यहाँबाट।
दुश्मन, हजुर, दुश्मन निस्किनु पनि हामीले एक खुड्किलो अघि बढ्नु हो क्या।
अहिले यो बाज्नु जुझ्नुको कुराकानी गरिरहँदा स्वतन्त्र दिदीबहिनी भित्र कतिको मनमुटाव हुन्छ?
हजुर, छैन, मनमुटाव छैन हाम्रो स्वतन्त्र दिदीबहिनीभित्र मनमुटाव छैन, केही पनि त्यसो छैन।
अब छैन
अनि काम पनि सहज पो भइराखेको छ। हामीलाई दिनुभएको कुराहरू, काम कुराहरू गर्न पनि सहज छ। अब यतिका दिदीबहिनीहरूसँग हामी भेट भइराखेका छौँ। पहिला पहिला त अरे ड्याम्म ठोकेर ए सरी भने हिँड्थ्यौँ, ए अहिले त दिदी सरी भने होइन, फल्ना दिदी, अहिले त नाम पनि प्रायः जसो कण्ठ भइसक्यो हाम्रो दिदीबहिनीहरूको।
अहिले त ए हजुर, अब एउटै घरको हुनुहुन्न नि त, एउटै आँगनको पनि छैन, एउटै छिमेकको पनि छैन होइन, विभिन्न वडाबाट हुनुहुन्छ।
छैन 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 छैन। हजुर हजुर
अब एउटै परिवारमा त होइन दिदीबहिनीहरूको मन मिल्दैन, छिमेकीमा मन मिल्दैन, तर अब यहाँ त कोही कहाँको हुनुहुन्छ, कोही कहाँको हुनुहुन्छ,
हजुर, मिल्दैन हो नि एकदम। यहाँ चाहिँ कस्तो भने हामी जोडिनु भनेको एउटा निस्वार्थले मात्रै जोडिएको रहेछौँ क्या,
स्वार्थ बिना।
स्वार्थ बिना जोडिएको छौँ क्या हामी चाहिँ। अब दिदीबहिनीको घरमा गएर मैले भात पकाइदिनु पनि छैन होइन, अब मेरोमा आएर पकाएर खानु पनि छैन, तर बोलीले नै के पकाएर खाएर अगाडि हिँडिसकेको हुन्छौँ क्या हामी। एकदम खुसी लाग्छ दिदीबहिनीहरू जोडिँदै जानुहोस्, धेरै नयाँ नयाँ पनि बटुलेर जानुहोस् भन्दै अब पहिल्यैदेखि भन्नुभएको थियो होइन, अझै पनि भनिराख्नु भएकै छ।
हजुर
ठाउँ ठाउँबाट अब सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद गर्दै दिनुभएको छ। मैले चाहिँ विशेष उसमा चाहिँ किनभने त्यो भेस्टको स्पोन्सर आएको थियो क्या, अस्ति नै आएको, 4 गते, 4 4 4 3 2 गते, भदौ 2 गते नै आएको।
हजुर,
अनि भदौ 2 गतेतिर आइपुगेको सामान क्या।
ए पैसा चाहिँ 40वटा भेस्टको पैसा आएको। अनि पैसा बुझाउन गएको, समीर आज हिँडिहालेछ, अनि सत्यलाई चाहिँ दिएर आएको छु। चन्द्रबहादुर राई दाजुको चाहिँ जापानबाट उहाँले अस्ति यहाँनिर 9361 रुपियाँको खाजा पनि खुवाइसक्नु भएको छ। 4-5 गतेको खाजामा आइसकेको छ। अनि त्यो पैसाहरू पुऱ्याउँदै पुऱ्याउँदै गएको, अनि एकदम रमाइलो गरी बसेर आएँ क्या आज। म नि टाइम फुल्ली टाइम आफ्नो सबै काम छोडेर सरसँग बस्दै गफ गर्दै बसेँ क्या आज चाहिँ। भोलि काठमाडौँ जानुहुने रहेछ, उहाँलाई शुभयात्रा पनि भन्न चाहेँ यहीँबाट। आज उहाँलाई पनि निचोड त आउँछ, उहाँले अब आन्तरिक कुराहरू आफ्नो कुराहरू छ होइन, अफिसियली कुराहरू सबै आफ्नो काम गरेर आउनुहुन्छ, छिटै आउनुहोस् होइन।
काठमाडौँ गएर केही न केही होइन निचोड लिएर आउनुहुनेछ
धरानलाई तपाईँहरूको पल पलको खाँचो छ होइन। एउटा अब किनभने मेयर साहब बाहिर निस्किनु भने पनि हाम्रो एउटा हौसले साथ छोड्नु जस्तो हुँदो रहेछ क्या।
है।
त्यो फिलहरू पहिला पनि गरिन्थ्यो, आज झन् धेरै हुँदो रहेछ क्या। त्यो नजिक त्यही भएर म नजिक जान्न क्या, पर पर हुन्छ, जबरजस्ती बोलाउनुहुन्छ अनि मात्रै जान्छु क्या। तर
उहाँ अब धरानबाट केही कामले बाहिर जानुभयो भने घरमा अभिभावक छैन जस्तो होइन।
कसैले छोडिरहे जस्तो, आफ्नो प्रिय व्यक्तिले छोडे जस्तो धरान होइन, आफ्नो घर छोडे हुन्छ नि, आफ्नो प्रिय व्यक्तिले घर छोडे जस्तो क्या, आफ्नो धरानलाई पनि कतै नजाउनु जस्तो क्या मेयर साहब होइन। अब यहीँ डुलिएन, यहीँ हुनुहुन्छ भने चाहिँ नि अहिले आइपुग्नुहुन्छ कि होइन, त्यो चङ्गा माइन्ड नै चङ्गा भइराख्ने क्या, त्यस्तो हुँदो रहेछ।
यो यही र भनेपछि अब भोलि मेयर हर्क साम्पाङ काठमाडौँ जाँदै हुनुहुन्छ केही दिनको लागि होला होइन, केही दिनको लागि।
काठमाडौँ जाँदै हुनुहुन्छ हजुर, केही दिनको लागि हजुर
अब यही भनेर चाहिँ अब नभनौँ होइन, उहाँको विशेष काम छ।
हजुर, विशेष कामको लागि जानुभएको छ। अनि पोखरालाई पनि टार्गेट गर्दै हुनुहुँदो रहेछ उहाँले त्यस्तो।
पोखरा पनि जानुहुने?
अहिले होइन, अलिक पछि पोखरा टार्गेटमा हुनुहुँदो रहेछ हजुर।
ए पोखरा पनि जाने टार्गेट, अहिले चाहिँ काठमाडौँ होइन त?
सबैजना सल्लाहमा हुनुहुन्छ।
ल काठमाडौँ आउँ।
अब होइन, अब धरान त ढाकियो ढाकियो, पूर्व पनि ढाकिसक्यो होइन, पश्चिम पनि ढाक्नु पऱ्यो नि त मेयर साहबले होइन।
हो पोखरा छुने बित्तिकै पश्चिम।
पोखरा छुन साथै अब अर्को ठाउँ छुनु पर्ला होइन। अब उहाँ त मेची टु महाकाली छुनु पर्यो नि त होइन, महाकाली अब चुच्चे नक्सा त ल्याउनु पर्यो नि त होइन।
हजुर हो
होइन, लिम्पिया अधुरा भनेर मैले त्यत्तिकै निकालेको होइन नि कुनै दिन होइन।
हो
सुन्निमा पारुहाङ टूमा हाम्रो दत्त मामा र मेरो यसमा थियो होइन, सुरु कार्यक्रम थालनीमा नै हाम्रो थियो।
हो छ
अनि त्यही भएर लिम्पिया धुराहरूलाई चाहिँ अब आफ्नो क्षेत्रलाई चाहिँ होइन, आफ्नो अरूकोमा नि नजाने, आफ्नो पनि नदिने खालको गर्नुपर्छ क्या हामीले होइन।
नदिने
अनि त्यही भएर मैले यो लिम्पिया धुरा अधुरै छ नि त, अनि त्यहाँबाट लिम्पिया अधुरा राखेको छ नि, त्यो कारण छ क्या।
है।
हजुर, अब ल्याउनुपर्छ, मेयर साहबले अवश्य पहल गर्दै हुनुहुन्छ, ठाउँमा पुग्नुभयो भने अवश्य पनि तार्केर बन्नुपर्छ।
अहिले अब हो आउँछ है।
हामी नै जाने नि बरु होइन,
हो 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 साथ सहयोग छँदैछ होइन।
छँदैछ, आँखा बन्द गरेर साथ सहयोग छ।
ल एकदमै निकै लामो कुराकानी तारा सिस्टरसँग, किनभने रेस्टको टाइम पनि थियो होइन, त्यही भएर कुराकानी गऱ्यौँ र समय दिनुभयो, धेरै जानकारी पनि दिनुभयो होइन।
हजुर हजुर हजुर, रेस्ट टाइम छ हजुर हजुर,
विशेष गरी मेयर हर्क साम्पाङबारे कुराकानी गऱ्यौँ। उहाँले धेरै कुरा बोल्नुहुन्न, तर उहाँले होइन
औ हजुर,
नबोले पनि उहाँले गरिराख्नु भएको हुन्छ, सोचिराख्नु भएको हुन्छ
धेरै हजुर, धेरै सोच्नुहुन्छ उहाँ के, सायद निदाउँदाखेरि 2 घन्टा पनि राम्रो निदाउनु हुन्न होला जस्तो लाग्छ क्या, त्यति सोच्नुहुन्छ क्या उहाँ, सोचाइ त्यति धेरै छ क्या उहाँको। देश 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 बाहेक उहाँले केही सोच्नु भएको छैन। अब सम्झेको बेला पनि मेरो परिवार छ कि जस्तो लाग्छ होला क्या उहाँलाई।
है।
हो नि त, अब सबैलाई मिलाएर जाने, सबैलाई मिलेर जाने, मलाई पहिलो पनि चाहिन्छ, दोस्रो पनि चाहिन्छ, तेस्रो पनि चाहिन्छ भन्ने हुनुहुन्छ होइन। अब सबै पार्टीको मान्छेलाई पनि चाहिन्छ नै होइन।
हो
त अब एउटा पार्टीले त वरपर गएको हो, नत्र त दाजुभाइ दिदीबहिनी त छन् नि सबैजना होइन धरानभरि। त्यो मान्छेलाई त हामीले त खोज्नु पर्यो, एक गर्नु पर्यो होइन।
हो
त्यही भएर मनसाय बदलेर एउटा हामीले निर्माणतिर लागौँ भनिराख्नु भएको छ नि त।
हो
त्यही भएर पनि अब निर्माणमा सहयोग गरागर गर्दा के बित्छ र होइन।
हो। ल धेरै धेरै धन्यवाद हजुरलाई।
हुन्छ।
ल निकै लामो कुराकानी तारा सिस्टरसँग र आज विशेष गरी यहाँ के तयार हुँदैछ भनेर म यहाँ थोरै गोपाल दाईसँग जोड्नेछु।
अब सुरु गरौँ है काम। यहाँ एकदम धेरै काम यहाँ छ, यहाँ धेरै मान्छे लाग्छ। आउनुहोस् न तल, म देखाइहाल्छु। हजुर होइन अहिले त्यहीँ हुन्छ त्यो उयो छ टन्नै काम छ यहाँ, म तपाईँहरूलाई के अरे अब
ल काम टन्नै छ भन्दै हुनुहुन्छ। काम विशेष गरी आज के हुँदैछ अब म यहाँ फिल्डमै झरेँ। 15 मिनट सक्यो है हजुरहरूको, 15 मिनट आराम गरेर उहाँहरू फेरि लाग्नुहुनेछ कन्टिन्यू होइन। दिदीबहिनीलाई बानी त थिएन तर पनि अहिले
पहिले आउनुहोस् न, म काम देखाउँछु अनि तपाईँहरू मिक्स हुँदैन। यहाँ चाहिँ गैँतीको काम धेरै छ है। ल आउनुहोस् न छिटो, काम देखाइहाल्छु।
लागिहाल्यो पछि बस्छ के सुन्नु।
यस्तो छ अब यो अहिले तपाईँको अरू पनि आउनुहोस् है, सुन्नुहोस् है, भरे फेरि सबैजना आउनुहोस् है, काम नपाउनेहरू।
आउनुहोस् न।
उहाँहरू त गर्दै गर्छ। यो चाहिँ यस्तो छ कि तपाईँको यो यहाँ मूल बाटो बन्नुभन्दा अगाडि पहिला सुरु यो तास्नुपर्ने हुन्छ कि माथिको त्यो अस्तिको माटोहरू हो नि त, यिनीहरू त दबिन्छ नि त। अनि अहिले चाहिँ यो बाङ्गो छ, त्यसले गर्दा तपाईँको यो ढुङ्गा ढुङ्गाको यो साइड खन्दै यताको माटो यता फ्याल्ने हो तपाईँहरूले। अनि यो सिधा मिलाउनुपर्छ। मिलाएपछि फेरि तपाईँको चाहिँ आधी बेल्चा, 1-3 बेल्चा भनौँ न, ए दुई बेल्चा, तिन बेल्चालाई तिन भागको दुई भाग चाहिँ तपाईँको फेरि हामीले माथि चाहिँ खन्दै खन्दै सिधा ल्याउनुपर्छ होइन। त्यसपछि तपाईँ अलिकति छोडेपछि चाहिँ कहाँ दबिन्छ के त थाहा हुन्छ। त्यसपछि हामी त्यो दबिने ठाउँमा चाहिँ फेरि बिस्किटी लिएर छर्छौँ। अनि त्यसपछि नगरपालिका रोलर ल्याएर तलसम्म रोल गर्दै जान्छ क्या तपाईँको। त्यसपछि डम्म बलियो भएपछि
यो हाम्रो एरिया चाहिँ यहाँदेखि लगभग कहाँसम्म?
होइन, अहिले तपाईँले अन्दाजी तपाईँहरू उभिएको जति मात्रै फ्याल्नुपर्छ कि सम्याउनुको लागि। अनि त्यो सम्याएपछि म फेरि ढुङ्गा लगाइदिन्छु पारिपट्टि पनि, अनि त्यसपछि गर्ने हो कि तपाईँहरूले। त्यही भएर लु अब
अग्लोलाई यता काटेर उता
लु यहाँदेखि यो ढुङ्गाको छेउबाट ल यसलाई पनि निकालिदिनुपर्छ। यसलाई निकाल्दाखेरि अहिले यहाँ कुन तरिकाले निकाले खन्दा खन्दै आइडिया हुन्छ कि। लु लहरे लागेर गर्नुहोस् ल, यता लहरे गैँती हान्ने पालै पिलो, बेल्चा हान्ने पालै पिलो गर्नुहोस् ल।
ल अहिले यहाँ काम के गर्ने भन्ने बारे पनि यहाँ गोपाल दाईले भनिसक्नु भएको छ। यो मूल बाटो तयार हुँदैछ भन्ने जानकारी आइसकेको छ।
साह्रै क्लोज पनि नहुने, फेरि गैँतीले छेउको साथीले बेलुवालाई फेरि ढुङ्गा पर्ने।
कतिको हाइट खन्ने त्यो त छैन है लेभल है।
योसँग लेभल जाने कि म यहीँ हुन्छु, म भनिहाल्छु तपाईँलाई, यति गर्दा भयो।
त्यो तलको लेभल हो।
यति भयो नि भयो। पालै पिलो ल, गैँतीहरू यता ल्याउनुहोस् है, गैँतीहरू। बिस्तारै बिस्तारै गर्नुहोस् न। तपाईँहरू काम गर्दा चाहिँ गैँतीहरू तल बिस्तारै हल्का चलाउने बानी गर्नुहोस् है। त्यो एकछिनमा थाकेर फेरि के अरे कता ठुलो शीतल छ कता हावा चलेको छ हेर्नु मन लाग्छ।
दाजु यो चाहिँ मूल बाटो, यो चाहिँ मेन होइन त,
मूल बाटो, मेन बाटो यो चाहिँ तलसम्मै हुन्छ हाम्रो, ऊ के भन्छ तल एन्डसम्मै हुन्छ यो चाहिँ।
एन्ड समय हुन्छ। र नापजाँच सक्नुभयो दाइ?
यो नापजाप चाहिँ सकियो, अब त्यसलाई फाइनलाइज गर्नु बाँकी नै छ तपाईँको।
नापजाँच गरियो।
उहाँहरू खन्नुहुन्छ अनि हामी निकाल्छौँ।
ल अहिलेको अवस्था र अहिले यो बाटोसँगै के हुँदैछ त, यो मूल बाटो सँगै?
यो बाटोको अहिले माथिको लेयर निकाल्दै हामी सम्याउने काम गर्दैछौँ। यो भइसकेपछि समाएपछि फेरि हामी अलिकति लेयर खन्छौँ, त्यसरी अगाडि बढ्दैछौँ अहिले।
अहिले भर्खर यहाँ गोपाल दाइले जानकारी दिइसक्नु भएको छ, यो मूल बाटो तयार हुँदैछ र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क मेयरहरूको साम्पाङको परिकल्पनामा तयार हुँदैछ, दाताहरूको साथ सहयोग र दैनिक जसो नै अपडेट गराइ नै रहेको छु। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाउनका लागि श्रमदाताहरू जुटिसक्नु भएको छ स्वतन्त्र दिदीबहिनीको अगुवाईमा। र अहिलेको काम यति नै जानकारी दिएँ र अन्तिम समयहरू साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने चाहिँ गोपाल दाई, विष्णु याखा दिदी, दत्त मामासँग जोडेर यहाँ सहयोग गर्न सक्नुहुनेछ भन्दै यो अपडेट देखाउँदै म पनि अहिलेलाई भने बिदा भएँ। हस् त, नमस्कार।
भाइ मलाई नि।